हेलो नमस्ते सम्पूर्णमा, म क्षितिजङ पुन हैन। मेरो युट्युब च्यानलमा सम्पूर्णलाई चाहिँ नि एकदमै धेरै धेरै स्वागतम छ, न्यानो माया छ हैन। अनि के छ, सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। तपाईहरुको आराम कुशलताको कामना पनि गर्दछु हैन। आज चाहिँ के थियो भने अब धेरै दिन भयो हैन भ्लगहरू नहालेको। अनि आज यता चाहिँ यस्तो हुँदो रहेछ कि त्यो बाइकको के चेक गर्नुपर्ने रहेछ क्या, त्यो नेपालमा प्रदूषण चेक गर्छ नि त्यस्तै टाइपको। अनि त्यसपछि बाइक सर्भिसिङ पनि गर्नुपर्ने थियो। अनि त्यो भइसकेपछि म चाहिँ काममा गएन। अनि अहिले भर्खर अब कति भयो, 4 बज्न थाल्यो। अब मेरो 4:30 बजी बोलाएको छ त्यो प्रदूषण चेक गर्नको लागि, यहाँबाट 10 मिनट लाग्छ, त्यता जाँदैछु होइन। अनि त्यही मेसोमा चाहिँ एउटा भ्लग हानिदिइहालौँ भनेर बनाएको है। अब के कस्तो लाग्छ हेरेर यसो यसो त्यो गरिदिनु होला होइन, बुझ्नुहोस् न। अनि च्यानलमा नयाँ हुनुहुन्छ होइन, अब यसो मेरो भिडियो हुन त के मन पर्ला, मन पर्छ भने चाहिँ यसो सब्सक्राइब ट्याक्क पारिदिनु होला होइन, ट्याक्क पारिदिनु होला। अनि यस्तै छ गाइज होइन। अब म चाहिँ बाहिर निस्किन्छु। बाहिरको नजारा चाहिँ यस्तो छ, हेर्नु यस्तो छ पुरा है। आज काम गरिएन, काम गइएन भनौँ न। अब चाहिँ म यता जान्छु अनि बाटोमा के के हुन्छ त्यो पनि देखाउँछु होइन। अनि त्यसपछि सर्भिसिङको टाइम, त्यो प्रदूषण चेक गर्ने टाइम चाहिँ 4:30 को छ। अनि त्यसपछि बाइक सर्भिसिङ 6:30 बजे छ। अनि 4:30 जान्छु त्यहाँ। अनि त्यसपछि त्यो गर्छु होइन त। अनि त्यसपछि अब कतै बस्छु भनौँ न, बाहिर बस्न सकिने उता छैन। अब 2 घन्टा बस्नुपर्ने हुन्छ फेरि 6:30 बजीसम्म। अनि म नजिकै कतै गएर बस्छु होइन। अनि त्यसपछि 6:30 बजे सर्भिसिङ हान्छु, त्यो पनि देखाउँछु म तपाईँहरूलाई। म एकदमै रेडी भइसकेँ होइन, जुत्ता लाउन मात्रै बाँकी छ, जुत्ता लाउँछु। अनि यो मेरो हेलमेट यता छ है, सब लठालिङ्गै छ। अनि यो बेडसिटहरू चाहिँ उ गरेको थिएँ कि धोएको थिएँ आज, सबै कपडाहरू धोएँ यताउता गरेँ होइन, नुहाइ धुवाइ पनि भयो। अब चाहिँ त्यहाँको लागि निस्किनु पर्ने हुन्छ। अनि बाटोमा के हुन्छ कसो हुन्छ म देखाउँछु है गाइज हो। त्यस्तै छ यार, अब के भन्नु गाह्रो छ, के गर्नु होइन। बाहिर अब आज काम पनि त्यस्तै भयो। लौ त गाइस,
यता छिन् मेरी मायालु होइन। अब जानुपर्ने हुन्छ। ओ यार, ग्लोभ्स त लाउनु पर्यो त। अनि यिनी मायालुले नि सोच्दैछिन् होला आज काम गर्नु परेन। अनि यस्तोहरू नि हुन्छ झोलामा, मङ्क स्टारहरू नि छ है यहाँ है, हेर्नुहोस् मङ्क स्टारहरू राखेको छ। अनि काम गर्नु परेन भनेर त खुसी भयो कि होला नि त यार। यिनी पनि आज चाहिँ दौडिनु परेन धेरै भनेर। ओए कुरी रिस उठ्यो, जमाइदिए क्या, जमाइदिइहालेँ। कहाँ उल्टो लगाइछु का। अनि पन्जा पनि च्यातियो छ, क्या गर्नु, यस्तै छ जिन्दगी होइन, चलाउन पर्यो का। कुरी फेरि लेट पुगेला बन्द होला यार, लेट गयो भने फेरि 150 पो फाइन छ नि चेक गर्न जाने त्यो टाइममा। स्वाइँ स्वाइँ जानुपर्ने हुन्छ अब। यता चाहिँ गाडी त्यस्तै छ गाइजो होइन। अब के गर्नु, म जान्छु अनि बाटोहरू देखाउँछु। यो चाहिँ साँझ 4 बजेको नजारा। अघि बिहान चाहिँ अलिअलि घाम लाग्यो जस्तो गरेको थियो, अहिले त पुरा अँध्यारो भइसकेको रहेछ। म चाहिँ दौडेर जानुपर्ने हुन्छ, फेरि बिचमा झ्याउ छ के, बिचमा फेरि सर्भिसिङ 6:30 बजे छ।
अनि 2 घन्टा त यत्तिकै बस्नुपर्ने हुन्छ। अब कतै महलतिर सपिङ कम्प्लेक्सतिर गएर चाहिँ बसौँला नि 2 घन्टा जसो चाहिँ हैन। अनि अस्ति मैले एउटा भिडियो बनाएको थिएँ के, रोमानिया क्रोएसियामा यता यता अरू अरू सेन्जेन कन्ट्रीबाट पोल्यान्डमा आएर यताउता भन्ने हैन। अनि त्योमा धेरैले कमेन्ट गर्नुभएको थियो है। अनि कमेन्टहरू पनि गरी खान देऊ न ब्रो, आऊ भ्युजको लागि आऊ भन्ने कुराहरू आएको थियो टिकटकमा। अनि मैले चाहिँ खासमा भ्युजको लागि भन्दा पनि हैन, अब यहाँ नेपाली दाजुभाइहरूले दुःख पाइरहेको अवस्थालाई हेरेर देखेर चाहिँ मैले त्यो भिडियो बनाएको थिएँ। अनि त्यसपछि अब के गर्नु, यस्तै हो है। मैले भ्युजको लागि भन्दा पनि हैन, कसैको घर चल्नको लागि, कसैको घर जलिरहेको देख्न नसकेर मात्रै हो त्यस्तो भएको हैन, बाँकी केही पनि हैन। अब त्यस्तो साह्रो अन्यथा ल्याउनु पर्ने पनि छैन, त्यस्तै छ गाइज है। यो चाहिँ ब्लू सिटी आयो, ब्लू सिटी यो पनि कम्प्लेक्स, सपिङ कम्प्लेक्स हो हैन। अनि म चाहिँ यताबाट घुमेर चाहिँ सर्टकट हानिदिन्छु, मैले सर्टकट हानिदिन्छु हैन। चिसो छ यार, माकुरी लास्ट चिसो छ यार। यो 2 महिना चाहिँ कसरी जान्छ भन्ने हो के। मार्च पछि चाहिँ हल्का ऊ हुन सुरु गर्छ। अब यो त जान लाग्यो, जनवरी त अब सकिन्छ होइन, 15-20 दिन बाँकी होला। कति दिन बाँकी छ यार, कति दिन बाँकी छ हौ गाइज? फेब्रुअरी 45, 50-45 दिन राम्रोसँग कटायो भने चाहिँ डेन्जर हुन्छ। यहाँ साइकलमा हान्दैछ केटाहरू, काम हान्दैछ है। अनि म चाहिँ यताबाट भित्र छिर्छु है गाइज। रनमटीको छोरोमा चाहिँ कहाँ आउँछ हौ साला। म चाहिँ सानो सानो टनेलभित्र छिर्दैछु है त गाइज। यस्तो राम्रो छ यार ऊहरू पनि, ठाउँहरू पनि है, कस्तो दामी छ। अनि त्यसपछि यो के यो शान्त के यत्रो जामहरू छ होइन, स्लो स्लो हिँडिरहेको छ सब मान्छेहरू, र नि हरन सरन केही बजेन कि। यो चाहिँ दामी लाग्छ कि मान्छे सब आफ्नो उसमा हिँडिरहन्छ के। यहाँ कसैलाई हटार्ने छैन है, कसैलाई केही पनि छैन, आनन्दले हिँडिरहेछ। कति तल, 1 2 3 तला भनौँ के, यसरी युटिलाइज गरेको के। यो तलको भयो, एक तल्ला म हिँडेको, अनि दोस्रो तल्ला ऊ माथि त्यो रातोपट्टि बोलेको, अनि तेस्रो तल्लाखेरि यो अग्लो अर्को पुल। डेन्जर बनाइन्छ यार। 4:30 बजे पुग्ने भने पुगिने के हो, यो जाम पो रहेछ त। उतापट्टि एउटा जाम हुन्छ भनेर झन् यतापट्टि एउटा आइदिएको, अनि यहाँ त अनि ऊ पो रहेछ, झन् पो जाम रहेछ त। दामी के भित्र सुरुङभित्र छिर्यो, काजी सुरुङभित्र छिर्यो है, सुरुङभित्र। तर सुरुङभित्र छिरेर क्या गर्नु, गर्काउन पायो मजा हुन्थ्यो गानी छैन, बिस्तारै कछुवा जसरी हिँड्नु पर्यो छ।
तर धेरै व्यवस्थित यार यो ट्राफिक लाइट है, न ट्राफिक पुलिस देखिन्छ न हरन टाँटु छ, आफ्नो पालोमा गयो है, आफ्नो आफ्नो पालो पालोमा गयो, बवाल के। हाम्रो नेपाल यस्तै हुने कहिले होला यार। हाम्रो त जेब्रा क्रसिङतिर बाटो काटिरहेछ मान्छे भने नि मर्लास भन्छन् ड्राइभरहरूले। यहाँ चाहिँ जेब्रा क्रसमा मान्छे हिँडिरहेछ भने चाहिँ जस उ गर्नुपर्ने हुन्छ, त्यसले जान दिनुपर्ने हुन्छ, अनि बल्ल मात्रै हामी जानुपर्ने हुन्छ। यहाँ चाहिँ बच्चैदेखि त्यस्तै सिकेको हुने के, बच्चैदेखि बाटो काट्दाखेरि है, हिँड्दाखेरि अनि अटोमेटिक आउने के त्यो चिज चाहिँ, कि कुनलाई पहिला प्राथमिकतामा जान दिने भन्ने कुराहरू होइन, अनि जानिसकेको हुने के। फाइनल्ली म मेरो बाइकको अफिसमा आइसकेँ। अब यता चेक गर्ने भनेको थियो, चेक गर्छ कि गर्दैन होइन। लाइन लगाएर राखेको छ हाम्रो कम्पनीको। यहाँ रोडैभरि आमामामा रोडैभरि स्कुटरै स्कुटर रे दादा रे दादा। भित्रै छिर्दिउँ, साइडमै राखेर जाउँ कि सोचेको, भित्रै छिर्दिउँ न, भित्रै छिर्दिउँ न, कहाँ राखौँ यार, फेरि कराउला कि भन्ने डर। ए यहीँ राखिदिउँ न, यहीँ राखिदिउँ, यहीँ राखिदिउँ। म चाहिँ अफिस आइसकेँ, माथि जान्छु होइन, अनि के के गर्नुपर्ने हुन्छ अनि पछि भेटौँला है त गाइस। मेरो चाहिँ यहाँ चेक गर्ने भनेको थियो नि जुन कुरा, अनि सबै कुरा चेकहरू गरेँ, एकदम ओके गुड फाइन छ भने होइन। तर एउटा कुरा चाहिँ के हो भने चाहिँ तैँले बाइक फोहोर यो चल्दैन साथी, विन्टरमा बाइक चाहिँ धुनुपर्छ भन्यो। अनि त्यो भनिसकेपछि म चाहिँ बाइक धुनको लागि चल्दैछु है, जाँदैछु। अब तल छ एउटा, त्यहाँ गएर बाइक धुन्छु। अनि त्यसपछि ठ्याक्क बस्ने नि कता कता बस्नु भइरहेको थियो 2 घन्टासम्म। अब त्यहाँ जान्छु, अनि त्यसपछि बाइक साइक धुन्छु एकछिन होइन, एकैछिन हो। अनि त्यसपछि चाहिँ फेरि सर्भिसिङ गर्ने टाइम भइहाल्छ, अनि ब्याक टु फेरि सर्भिस गर्ने ठाउँमा होइन। कता कता छ होला क्या अन्त पनि सर्भिसिङ, ए सरी यो बाइक वास गर्ने ठाउँ चाहिँ मलाई त्यहाँ मात्रै देखेको छु क्या यार। अनि त्यही भएर त्यहीँ जानुपर्ने, यहाँबाट 1 किलोमिटर टाढा छ। अनि जान्छु, बाइक धुन्छु है, अनि टिलिक्क टल्काइदिन्छु है। अनि त्यसपछि त्यही हो, सर्भिसिङ गर्ने आज यताउता त्यही त हो नि। ल गाइजु होइन, म चाहिँ बाइक धुने ठाउँमा आइपुगेँ। अब बाइक धुनु पर्छ। धोइरहेछ होइन, यहाँ चाहिँ आफै धुने हो, मालिक चाहिँ हुन्न। म नि अब आफै धुनु पर्ने हुन्छ। मेरी मायालु एकदम फोहोर छ कि, पुरै फोहोरै फोहोर छ। अनि त्यही भएर यस्तो त हुँदैन, चल्दैन साथी भन्यो, अनि धुनु पर्ने भयो। अब ढो केटा ढो। यहाँ चाहिँ होइन पैसा हाल्ने, अनि त्यसपछि के गर्ने भनेर सबै देखाइरहेछ। यो सफा गर्नलाई, यो पानी हाल्नलाई, यो सब देखाइरहेछ। अब म चाहिँ कोइन हाल्छु, दुई रुपियाँको कोइन, दुई को कोइन हाल्नुपर्ने हुन्छ कि। अस्ति न मैले हालेको थिएँ यार, अब अहिले कसरी हो फेरि यार, यो ढक्कन लगाइसक्यो। ए अँ, ढक्कन लगाएको छ, यसरी हालौँ। अनि कुन हो यार पानी यो ए ठोक्को केटाले। अब कति चल्छ है यो, कति मिनट हो, 2 मिनट हो कि?
मजाले धुनु पर्ने हुन्छ, नभए त हुँदैन साथी भन्छ त यार। सकेलाई कति कति बजे सकिन्छ, कतिखेर सकिन्छ। ए भाइ यो मायाले चाहिँ टल्किसकेकी छिन् होइन, मैले टल्काइसकेँ मजासँग। 6 जुलोटी नेपाली 200 रुपियाँ खर्च गरेर मैले टल्काइसकेको छु। अब चाहिँ जानुपर्ने हुन्छ सिधा सिधा कता भनेपछि अझै ऊ बजार होइन, एकछिन उता जान्छु। ऊ गर्नुपर्ने छ कि त्यहाँ साथीको पैसा चलाएको थिएँ अनि हालिदिनु पर्ने छ यार, हिजो नै हो हाल्नुपर्ने। अनि हिजो काममा व्यस्तको व्यस्त भयो अनि जान भ्याएन। अब चाहिँ म एकछिन त्यहाँ जान्छु, 6:30 बजेसम्म त घुम्नु पर्यो। 2 जुलोटी भनेपछि कति 6 33 66 रुपियाँ हाल्यो भने 1 मिनट पानी होइन, पानी हावा अनि साबुन जे हाले पनि के 1 मिनटसम्म मात्रै आउने। ब्याङ्कमा पनि आइयो। ल गाइजो, म यहाँ ओला पार्कमा पनि आइपुगेँ होइन। अब यहाँ 1 घन्टा चाहिँ यतै बस्छु म। बाहिर चिसो छ, आमामामा चिसोले मार्यो, कठाङ्ग्रियो रे कठाङ्ग्रियो। म यतै बस्छु होइन 1 घन्टा जसो, अनि पैसा सैसा डिपोजिट गर्छु यहीँ। अनि भयो भने चाहिँ एउटा ऊ पनि चाहिरहेको थियो कि के अरे एउटा के भन्छ, के पो भन्छ साला, एउटा मल्टिप्लग पनि चाहिरहेको थियो। मल्टिप्लग पनि किन्छ होइन। 100, 200, 300, 6 7 8 900, 1000, 1000 चाहिँ डिपोजिट हाल्नु के अरे। अनि अब चाहिँ डिपोजिट हान्नु पऱ्यो। 1 2 3 600 700 800 900 1000 रुपियाँ चाहिँ त्यो केटाहरूको पैसा लिएको थिएँ कि। अनि यहाँ हुन्छ कि हुन्न, Thank you, have a nice day भनेर। ओके, पैसा नि डिपोजिट भयो। अब कता जाउँ यार? सपिङ गरेर पनि सकियो। अनि त्यसपछि अब म चाहिँ यहाँबाट सिधै स्कुटर सर्भिसिङ गर्ने ठाउँमा जान्छु। 6:30 बजे थियो यार टाइम, अनि भित्र के के हेर्दा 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 ढिलो भइसक्यो। ल कसरी जानु त यार? दालहरू ग्यारेज पनि आइसक्यो। ग्यारेजमा त गुन्जङ गुन्जुङ। अब अलिकति ढिलो भएको छ, रिसाउँछ कि जस्तो छ, रिसाउँछ कि जस्तो छ। काम गर्दै रहेछ यार। यस्तो छ है ग्यारेजको बाइकै बाइक, अँधेरो छ, चिन देखेको छैन होला होइन। बाइकै बाइक, बाइकै बाइक, उतातिर नै बाइकै बाइक छ। अब मेरो यहाँ सर्भिस हुन्छ, चेक इन्जिन भनेर स्टिकर लगाएको छ। अनि सर्भिसिङ गरिसकेर भेट्नुपर्छ लास्ट अन्तिम है त साथीहरू। अब ल त ल, जाडो अति छ हौ, अति छ। सर्भिसिङ पनि गरेर भ्याइयो, भोलिदेखि फेरि काम गर्नुपर्ने हुन्छ होइन। एकदमै आगो तरिकाले काम हान्नुपर्ने हुन्छ, त्यही भएर भिडियो बनाउन पनि पाइन्न होला फेरि। अब चाहिँ टाइमै हुन्न यार, अब के गर्ने यार, भिडियो बनाउनु टाइम त हुन्छ, भिडियो बनाए पैसा हुन्न, अनि पैसा कमाउनु लागे भिडियो हुन्न, त्यही त हो विदेशमा। हे यस्तो भयो भने फेरि मलाई यस्तो रिस उठ्छ नि, म ठ्याक्क आइरहेको बेलामा ठ्याक्क रातो लाइट बल्छ यार, माकुरी। बत्ती बलेकै छैन त माकुरीहरू, क्या अगाडि भाग्छ त यार। अब चाहिँ छुटिनु पर्ने हुन्छ, यो भिडियोलाई यतैतिर ठाँटी लाउनु पर्ने हुन्छ। जाडो भयो कि, जाडो भएर बोल्नै सकिएन होइन, अनि बोल्न नसकिएपछि के कुरा गर्नु गाइजो। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ यसो सब्सक्राइबको आइकन चाहिँ थिचिदिनु होला, च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला है। भिडियोहरू यसो अलिअलि हाल्ने गर्छु का मैले पनि, त्यस्तो छ। बोल्नै सकिएन के जाडोले, आम्मामा ए तेरिका यार, लास्ट जाडो हो के, धेरै कपडा लगाइएन नि त अरू बेला काम गर्ने बेला जस्तो, अनि एकैछिन त हो भनेर अनि यति जाडो छ नि आम्मा, कुरै छोडौँ के, लास्ट जाडो हो यार। त्यही हो गाइज होइन। अब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सहयोग गरिदिनु होला, त्यति सहयोग गरिदिनु होला है। यति भन्दै चाहिँ नि अहिलेलाई चाहिँ म पनि बिदा हुन चाहन्छु। अर्को भिडियोमा भेट्ने बाचा गर्दै टाटा बाई बाई बाई।